मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि तथा सम्झौता अनुसार नेपालले आफ्नो आन्तरिक कानुनहरूमा क्रमिक सुधार र समायोजन पनि गर्दै आइरहेको छ। यो क्रमलाई आगामी दिनमा पनि निरन्तरता दिइरहनेछ। मानव अधिकारप्रतिको नेपालको उच्च प्रतिबद्धताका कारण नेपालको अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत निरन्तर विश्वास र समर्थन पाउँदै आएको छ। यसैको फलस्वरूप नेपाल संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको सदस्यमा दोस्रो पल्ट पनि निर्वाचित भइसकेको छ। नेपालले साना अविकसित तथा भूपरिवेष्टित मुलुकको पक्षमा साझेदारी, विकास, समृद्धिका लागि विगतमा झैँ आफ्नो आवाज सशक्त रूपमा उठाइरहने तथा सीमाङ्कृत जोखिम रहेको समुदायहरूमा मानव अधिकार प्रवर्धनको लागि क्रियाशीलता देखाइरहने विश्वास दिलाउन चाहन्छु। मुलुकमा मानव अधिकारको निर्बाध उपयोग गर्नबाट कोही कतै वञ्चित नहोस् भन्ने कुरामा सरकार सदैव सचेत छ। कोभिड-19 को वर्तमान विषम परिस्थितिमा पनि मानव अधिकारको अधिकतम सुनिश्चितताका लागि सरकार कार्य गरिरहेको छ। मानव अधिकार संरक्षण र सम्वर्धन सरकार एक्लैको प्रयासले मात्र सम्भव हुँदैन। यसका लागि समस्त मानव अधिकार कर्मी, बुद्धिजीवी र नागरिक समाजका सङ्घ संस्था तथा प्रतिनिधिहरूको पनि उत्तिकै सहभागिता र सक्रियता आवश्यक हुन्छ। नेपाल सरकारले मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भइसकेको उपलक्ष्यमा मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थालाई उच्च कदर गर्ने उद्देश्यले मानव अधिकार पुरस्कृतको स्थापना निर्णय गरेको हो। सोही निर्णय बमोजिम यस वर्षदेखि मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति र संस्थालाई मानव अधिकार पुरस्कार प्रदान गर्ने कार्यको सुरुवात भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। यस वर्ष मानव अधिकार पुरस्कारबाट सम्मानित व्यक्ति श्री शैलेन्द्र प्रसाद हरिजन तथा संस्थातर्फ श्री शक्ति समूहलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यस वर्षदेखि पुरस्कार नियमित रूपमा प्रदान गर्दै जाने नीति नेपाल सरकारले लिएको छ।